पनि यो श्रम अभियान सुरु भएर हामीले यो सिपसाफे पानीहरू अब धरानवासीको लागि तयार पारियो। यिनीहरू चाहिँ सबै हामीले हेर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
धेरै काम गरेका छौँ। अब आज भिजिबल्ली नै हामी हेर्छौँ, अझै केही सुधार गर्नुपर्ने छ भने हजुरहरूको सल्लाह सुझाव अनुसार खानेपानी बोर्डले सुधार गर्नेछ।
खेरो यस्तो सफा पानी खेरो गएको देख्दाखेरि यति दुःख लागेको थियो। जस हाम्रो राज सरको टिमले उहाँहरूको बोली वचन अनुसार राम्रो बनाउनु भएछ, खुसी लाग्यो। यो यस्तै रहनुपर्छ, किनकि यो अब अनि हरेक दिन यतिको पानी गयो त होइन। ल यता यता
यता यता ओ ल ओहो अरे ढुङ्गा र बालुवा।
ल एकदम सफा।
ढुङ्गा बालुवा अनि त्यहाँदेखि
चलो सरहरू सबैजनालाई नमस्कार। आज यो हाम्रो तेस्रो अनुगमन, यो चाहिँ विशेष गरी पहिलो अनुगमनमा अलिकति हामीले देखेको कुराहरू उहाँहरू सामु राखेर दोस्रो पटक उहाँहरू सबै हामी सबै आएर हेरियो र के गर्ने कसो गर्ने ग्राउन्डमा सरसल्लाह भयो। त्यसपछि हाम्रो राजु सरले हप्ता दिनभित्र यो सबै ठिकठाक हुन्छ भन्नुभयो र त्यही फाइनल्ली आज हामीले हेर्न आएको मात्र हो। गर्दाखेरि आज हामीले कसरी गर्छौँ भन्दाखेरि यहाँको इन्टेक 1 हुँदै इन्टेक 2, 3, 4 अन्तिमसम्म हेर्छौँ है। अस्ति हामी सर्टकट पछि गयौँ, आज होइन तल 4सम्मै पुगेर यहाँको पानी चाहिँ कति हामीले युटिलाइज गरेको रहेछौँ भनेर थाहा पाउनको लागि। अनि इन्टेक 4देखि तल निक्लेर गएपछि आज चाहिँ हामीले निशाने ट्याङ्कीलाई पनि हेर्छौँ र टाइम रह्यो भने पकुवा खोला कति टाढा छ, पकुवा ट्याङ्की
पक्वा
अर्कै डिरेक्सन जानु पर्यो आज त अलिक
भ्याइन्छ आज?
आज त भ्याउँदैन।
अझ भ्याइँदैन। गर्दाखेरि जति पनि यो श्रम अभियान सुरु भएर हामीले यो सिपसाफे पानीहरू अब धरानवासीको लागि तयार पारियो, यिनीहरू चाहिँ सबै हामीले हेर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। र अब अरूभन्दा पनि विशेष यहाँको पानी चाहिँ अति नै राम्रो, अनि बर्खायाममा चाहिँ यसले प्रशस्तैसँग अब हाम्रो हेराइमा चाहिँ अब टेक्निकल भ्यूमा भरे अब राजु सरहरूले भन्नुहुन्छ, अस्ति हामीले आएर हेर्दाखेरि यति लोभ लाग्दो, फेरि यस्तो असार साउनको झरी पानीमा पनि यति सङ्लो पानी गर्दाखेरि यो सबै लगियो भनेदेखि धरानवासीलाई प्रशस्तै पुग्छ जस्तो लाग्यो। गर्दाखेरि यसलाई चाहिँ अलिकति हामीले विशेष गरी फोकस गरेको कारण त्यो हो। अनि जो चाहिँ बनाइएको संरचनाहरू अब बर्खा हिउँदो जतिखेर पनि जस्ताको त्यस्तै रहोस् भन्ने उद्देश्यले हामीले यसलाई चाहिँ टाइम टु टाइम अनुगमन अनि हाम्रो खाने पानी टिम सरहरूसँग चाहिँ मिलेर यसरी सँगै काम गर्ने हाम्रो मुख्य उद्देश्य हो। यसमा कुनै पनि एक अर्कालाई आरोप लगाउने, यो कसैलाई त्यो नराम्रो बनाउने विचार होइन। हामीले बनाएको संरचनाहरू राम्रोसँग चलोस्, यो किन बनाइएको भन्ने कुरो तपाईँ हामीलाई थाहै छ। हाम्रो धरानको सबैभन्दा ठुलो समस्या भनेकै खानेपानी हो। अब हामीले हामीसँग भइराखेको सोर्सहरू पनि हामीले चलाउन सक्दैनौँ भनेदेखि त्यो चाहिँ हाम्रो कमजोरी हो। अरूले बनाइदिएको संरचना पनि हामीले अब त्यसलाई सुरक्षित तरिकाले संरक्षण गरेर चलाउनु सकिएन भने हाम्रो कमजोरी हो। कतै यो कमी कमजोरीहरू नहोस् अब उपरान्त भन्ने हिसाबले चाहिँ हामी मिलेर काम गर्दैछौँ। हामी एउटा टिम हो, हामी सबै धरानवासीकै लागि काम गरिराखेका छौँ। यहाँ कुनै राजनीति छैन, कुनै व्यक्तिगत स्वार्थ छैन, कुनै त्यस्तो खालको हाम्रो नराम्रो खालको सोच विचार छैन। गर्दाखेरि हाम्रो गाउँठाउँको लागि हामीले जति हुनसक्छ हामी सबै लागेर राम्रो गरौँ भन्ने उद्देश्य हो है सरहरू। ल आजको रुट प्लान त्यो छ। सरको के छ?
हजुर नमस्कार हजुर, म यो प्रोजेक्टमा सर्वेदेखि अन्तिमसम्म अनि यसलाई पहल गर्ने नै म उताबाट लागेको थिएँ भने यताबाट पूर्ण साफ जुन बेला कार्यरत हुनुहुन्थ्यो, अनि यसको लागि हामी बुढाबुढीलाई जम्मा भएर लागेको यो र योभन्दा अगाडिको सर्वे म आउन सकिनँ, तर पनि तपाईँहरूको सबै प्रतिक्रियाहरू र सबैको चाहिँ मलाई ज्ञान छ। र तर यसमा एउटा कुरो जुन हाम्रो राजु सर हजुरलाई पनि त्यो एउटा प्राविधिकको किताबहरू गाइडेन्सहरू अनुसार चाहिँ अलिकति फलो गरेको छैन जस्तो त्यो चाहिँ गर्नुपर्छ होला। किनभने मैले यहाँ अलिकति सफा मात्रै नभएर त्यो चाहिँ ट्याङ्कहरू चाहिँ मिनिमम वर्ष दिनमा एक नत्र भने 6-6 महिनामा गर्नुपर्ने जुन चाहिँ एउटा जुन चाहिँ फिल्टरको लागि क्याम्पबाट हुँदाखेरि त्यो अहिले सायद त्यसमा पनि केमिकल लाउनु पनि अलिकति पुगेको छैन कि यो कथाहरू चाहिँ मलाई सुनाइरहेछ।
निस्क्यो।
त्यो पनि हजुरसँग अरू बेला केही कुरा गरौँला। म त्यसमा चाहिँ छु। यसको सबै अरू चाहिँ अब सुरुदेखि अन्तसम्म चाहिँ म पनि समावेश थिएँ, तर बनिसकेपछि चाहिँ अरू संस्थामा पनि म भएको हुनाले म सकिनँ। आज पनि हाम्रो भक्त साहब नभ्याउँदाखेरि म चाहिँ अरू काम छोडेर पनि यतातिर लागेको। अहिले म यति नै भन्छु, धन्यवाद।
अघि पुनेन्द्र साहब र हर्क साहबले भनिसक्नु भएको छ, हामी यो अनुगमन समितिको सल्लाह सुझाव अनुसार चाहिँ एकीकृत रूपमै काम गर्ने भनेर हामी लागेका पनि छौँ। अस्तिको अनुगमनमा म पनि थिएँ र यहाँ के के कमी कमजोरीहरू भएको छन्, के छ, के सुधार गर्न सकिन्छ, कमी कमजोरी पनि नभनौँ, सुधार के गर्ने, के गर्दा धरानवासीलाई स्वच्छ पानी पुग्छ भनेर अनुगमन समितिको सुझाव पनि आएको छ र त्यो टेक्निकल्ली हामीले धेरै काम गरेका छौँ। अब आज भिजिबल्ली नै हामी हेर्छौँ, अझै केही सुधार गर्नुपर्ने छ भने हजुरहरूको सल्लाह सुझाव अनुसार खानेपानी बोर्डले सुधार गर्नेछ।
वर्तमान मेयर हर्क साम्पाङको नेतृत्वमा धरानको खानेपानी अभाव हुन नदिनका लागि यो एकदमै यो ठाउँको खोलाको पानी एकदमै कञ्चन सफा राम्रो भएकोले गर्दाखेरि यो ठाउँबाट चाहिँ पानीहरू कलेक्सन गरेर ट्याङ्कीमा चाहिँ बनाएर जिडब्लुएसले यहाँ ह्यान्डओभर गर्नुभएको थियो र त्यसैको अवस्था के छ कस्तो छ भनेर चाहिँ यहाँ जिडब्लुएसका टिम पनि, त्यसै गरेर गोर्खा चौतारीको टिम र साथसाथै धरान खानेपानी बोर्डबाट पनि चाहिँ यहाँ अहिले अब अप्काचीबाट हामी लागिरहेका छौँ। पहिलो ट्याङ्की यो चाहिँ अब फर्स्ट ट्याङ्की होइन त?
पहिलो अब हजुर हामी पहिलोबाटै झर्छौँ भनेर अघि भन्नु पनि भएको छ, त्यही गर्छौँ।
हामी हजुर हजुर, यो चाहिँ सर्दुको सिरान नै होइन त?
हो,
सर्दुको सिरान नै रहेको छ।
विचार गर्नु है, अलिक विचार गरेर जान्छ।
यो सर्दु कि खर्दु भन्छ सर यसलाई?
सर्दु होइन नि,
के भन्छ यसलाई?
यो त हाम्रो
दर्शक यहाँहरूले देख्न सक्नुहुनेछ यो बर्खाको मौसममा पनि यहाँको यो खोलाको पानी कति सफा छ, कञ्चन छ। यो बर्खामा पनि यतिको सफा पानी धरानले खाइरहेको छ र यो चाहिँ खर्दु खोला रहेको छ। र अहिले हामी पहिलो
यसमा चाहिँ होइन पानी आउने
यो ट्याङ्कीमा चाहिँ हो पानी आउने र यसरी
छ धरानमा खाँदै गरेको।
र धरानले खाँदै गरेको पानी एकदमै कञ्चन छ, सफा छ, सङ्लो छ। यो बर्खाको मौसममा पनि यतिको सङ्लो पानी आएको छ दर्शकवृन्द, प्रशस्त छ पानी। ठिक छ होइन मा यहाँको? ओहो ल है ल। र यहाँ राजु सर धरान खानेपानी बोर्डका प्रमुख हुनुहुन्छ र उहाँले यहाँ देखाउँदै हुनुहुन्छ। पानी के कम हो र मामा? यो लगाइराख्नु।
हजुर, एकछिन सर, यो पानीको स्केल ठिकै हो? पानीको स्केल ठिकै आउनु पर्ने कि अलिक धेरै आउनु पर्ने?
अलिकति अहिले यसले गर्दाखेरि कन्ट्रोल गर्दा यो ठिकै छ देखिन्छ, तर अलिक ठिकै छ।
यतिको ठिक छ?
योभन्दा अलिकति अगाडि घेरा चाहिँ हुने किन यसको जुन लेभल छ नि तपाईँको, यसले गर्दाखेरि त्यसकै लेभल गर्छ है।
हो हो, ल ल ल,
अनि यो पर्दैन,
अहिले
पछि त ठिकै हुन जान्छ उ त। यो त अहिले यो
यो ए चल्नेमा रहेछ।
होइन, त्यो एकदम
ल ठिक छ, ठिक छ,
अहिले
अहिले म्यानेज छ। अब यो त बढी भएको पानी, किनभने त्यो पाइपले पनि धान्नु पर्यो फेरि, यो पाइपले धान्ने डिजाइनै त्यही हो नि त।
एकदम ठिक छ। अहिले राम्रो आइरहेछ। ठिक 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 हो, ठिक हो, ठिक हो। यसरी चाहिँ पानी चल्यो भने मजा आयो नि।
होइन, हेरौँ न हजुर, यो त सुझावहरू भएको छ, अझै केही छ भने गर्ने हो नि।
ल ल ल, हुन्छ,
हाम्रो मान्छे यहीँ हुन्छ,
बस।
भने तलबाट जान्छ, आयो भने पानी गइरहेछ।
हो, यो चल्छ नि अब। ए ल, यो एकचोटि चलाइहेरौँ हो।
चल्छ चल्छ, हजुर चलाउँ, अलिक भारी चाहिँ छ, चल्छ।
ए
नचलेको भए त त्यहाँ पानी स्पिड आउनु भइरहेको छ।
ल,
अलिकति त बन्द गरेर यता पानी आउनु पऱ्यो नि त।
यसलाई चाहिँ त्यो यता अब पाइपको स्केल अनुसार यता ल्याएपछि बाँकी उता फाल्नलाई हो हो हो।
कति चाहिने त? किनभने अहिले पनि ओभरफ्लो भइरहेछ, धेरै पठाउन पनि मिलेन।
तर पानी चाहिँ अचम्मै राम्रो क्या, अति नै राम्रो। असार साउनमा यतिको सफा पानी, बगुवा पानी होइन।
त्यत्रो पानी परिरहेको छ होइन,
ल ल ठिक छ राजु सर, यो चाहिँ सधैँभरि यस्तै रहिरहोस् है।
मामा आज ह्याप्पी।
ह्याप्पी। यो खेरो यस्तो सफा पानी खेरो गएको देख्दाखेरि यति दुःख लागेको थियो। जस हाम्रो राजु सरको टिमले उहाँहरूको बोली वचन अनुसार राम्रो बनाउनु भएछ, खुसी लाग्यो। यो यस्तै रहनुपर्छ, किनकि यो अब जुन अनुगमन टिमको लागि मात्रै होइन, उहाँ हाम्रो सरहरूको लागि मात्रै होइन, आम धरानवासी धराने जनताको लागि हो। अनि यो हाम्रो विदेशी संस्थाले यत्रो दुःख गरेर बनाइदिएको हाम्रो लागि हो। यसलाई चाहिँ हामीले राम्रोसँग रेखदेख गर्नुपर्छ। अनि जुन तरिकाले हामीले यसबाट सुविधा लिनुपर्ने लिनुपर्छ। तर अहिले एकदम ठिक छ, खुसी,
एक नम्बर ड्याम आइपुग्दा uniting all the Gorkha happy.
Happy, happy, एकदम ह्याप्पी। यस, खुसी लाग्यो, ठिक छ।
अब 2 र 3 हेरेर 4 हेर्नु बाँकी छ है।
हजुर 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 हजुर, ल हजुर, ल
हस्, thank you.
ह्याप्पी भएको छैन र?
आज अस्ति भन्दै ह्याप्पी।
Always happy.
यो चाहिँ यो काममा चाहिँ हजुर, यो ड्याम हेरेर चाहिँ ह्याप्पी हो आज।
ल
ठिक छ, पहिलाभन्दा अलिकति स्तर उन्नति भयो सुधारेको छ।
सुधारेको छ, सुधारेको छ नि
ल
पहिला त के अरे कस्तो चित्त दुखिया थियो नि त, अहिले
ल
है।
चाहिँ राम्रै भएको छ। यतिको यो स्ट्यान्डर्डमा राख्यो भने
नपाउनुको पानी छ नि हौ।
जस्तो लाग्छ मलाई, राम्रो छ। ल।
अहिले अब हामी दोस्रो ट्याङ्कीमा आइपुगेका छौँ।
ल जाउँ है। ल
अनुगमन गरिराख्नु भएको छ।
आहा, ल ठिक छ।
यहाँको अवस्था, पानीको अवस्था के छ, सरसफाइको अवस्था कस्तो छ भनेर उहाँहरूले अनुगमन गरिराख्नु भएको छ। हेरौँ यहाँको कतिको चित्त बुझ्छ उहाँहरूलाई।
ल अहिले हामी इन्टेक टूमा छौँ।
हजुर मामा त
इन्टेक वानबाट च्यानल भइसकेपछि पानी यति अझै इन्टेक टूसम्म एकदमै ठुलो आइरहेछ। अब यहाँबाट इन्टेक टूमा केही पानी गइरहेछ, बाँकी अझै उब्लेर थुप्रै तल गइरहेछ।
के यहाँको अवस्था ठिक छ मामा?
र त पानीको सोर्स
यहाँको ठिक छ 2 नम्बरको?
2 नम्बरको ठिक छ, त्यो अलिकति सानो उहाँले पछि हिउँदमा गर्नुहुन्छ जुन पानीको प्रेसर गर्दाखेरि होइन।
एकदमै ठुलो छ अनि अति नै सफा छ। हेर्नुहोस् त, आम्मामा, यो पानी सबै म्यानेज गरियो भने धरानलाई अहिले अब पम्पिङ लिफ्टिङको कुनै आवश्यक छैन।
यहाँनिर त्यो किनभने ठुलो पानी गयो भने तल फेरि पाइपको प्रेसर यो हावा छ, पछि त्यसले चाहिँ हेमनी भन्छ, त्यसले गर्छ कि त्यसले गर्दाखेरि कन्ट्रोल गरेको हामीलाई केही
गर्दा हेरौँ अब तल इन्टेक फोरसम्ममा कस्तो भएको छ। हजुर
माथिको भन्दा यहाँ अलिक कन्ट्रोल गरेर
होइन। माथि पनि माथिको उता झन् त्यसले अलिक कन्ट्रोल गरेर आउँछ।
ह्याप्पी। ल जस हामीले सोचे जस्तै राम्रै बनाउनु भएछ।
यहाँ चाहिँ के छ भने यो ठुलो पानी छ नि सबै तल किनभने यो जियोलोजिकल यो ढुङ्गा छ नि त्यसले सिपिङ भएर चाहिँ तल जङ्गलमा उता अब तपाईँको सबै आउँछ त अति राम्रो थियो है।
यो सधैँ यस्तै हुनुपर्छ। अस्ति अब पानी सबै यता खेरो गइरहेको थियो, यता गएकै थिएन, यो सबै जाम थियो, अहिले यो बनिएको छ। यो सधैँ यस्तै हुनुपर्छ। गर्दाखेरि जस उहाँहरूले हामीले सल्लाह दिए अनुसार राम्रै बनाउनु भयो, एकदम खुसी लागेको छ। सधैँ यस्तै रहेको देख्न पाइयोस्। हामी अब कुनै पनि बेला हामी अनुगमनमा निक्लिन्छौँ, अब चाहिँ पटक पटक निक्लिन्छौँ। र अब पनि पहिलाकै अवस्थामा पाइयो भनेदेखि अलिकति राम्रो हुँदैन। गर्दाखेरि आशा छ राजु सरले एकदमै राम्रोसँग उहाँले सल्लाह सुझावहरू लिनुभएको छ। यतिको उहाँहरूले म्यानेज गरिराख्नुहुन्छ, यतिको मेन्टेन गरिराख्नुहुन्छ भनेदेखि हाम्रो युकेको डोनर दाताहरू पनि एकदमै खुसी हुन्छ।
दर्शकवृन्द, यो 2 नम्बर ट्याङ्की रहेको छ। यहाँ पनि सरसफाइ पनि गरेको हामीले पायौँ। जुन झोडझाडीहरू रहेको थियो यो त्यो पनि सफा गरिएको अवस्था छ। र पक्कै पनि यो ठाउँमा चाहिँ अहिले नुहाउने, फोहोर मैला गर्ने मान्छेहरू नआएकोले गर्दाखेरि चाहिँ निकै सफा छ, पानी पनि सफा छ र त्यस्तै गरेर फोहोर मैला पनि हामीले देखेका छैनौँ। संरक्षण गरियो भने, इच्छा शक्ति भयो भने सम्भव छ भन्ने कुरा यो धरानको जुन खानेपानी
खानेपानी लाइभमा आयो, सधैँ यस्तै रहोस्। 1 2 3 हुनुपर्ने कन्डिसनमा आछ।
एकदम राम्रो आएको छ।
भनेपछि पहिला त यो बिजोगै थियो,
हजुर, बिजोगै थियो, हामीले नै सफा गरिराखेको। यो ब्लकेज थियो, यो चलेको थिएन, यता पानी गएको थिएन। अब यहाँ मात्रै नभएर यहाँदेखि माथि अब 3 नम्बर 2 1 सबै खतमै थियो नि। गर्दाखेरि अहिले राम्रै बनाइयो। अझै यसलाई बिस्तारोसँग यसलाई पुरै क्लियर गर्यो अझ राम्रो। तर अहिले पानी प्रशस्तै छ। पछि यो चैत वैशाखको सुखायाममा चाहिँ अहिले पानीको सोर्स घट्छ नि, त्यो बेला यो पनि सफा गर्नुपर्छ ताकि उता पानी खेर जानु दिनु हुँदैन।
ब्रिज पनि लगाएछ मामा,
हजुर, यो चल्छ, अहिले चल्छ।
यो अस्ति त चलेको थिएन र मामा?
चलेको थिएन, पुरै ब्लक थियो अस्ति चाहिँ, टोटली जाम।
जाम।
यहाँ त माटो यति यतिसम्म आएको थियो भने हामीले खोदाली राखेको।
ए
जस राम्रो भयो,
यो क्यानलमा पानी नै थिएन नि।
थिएन थिएन, जस यतिको चलाउने राम्रो। तर अझै पनि पानी चाहिँ अब बाहिर गइराखेको रहेछ।
भनेपछि
त विचारमा पानीको सोर्स ठुलो छ। हाम्रो ट्याङ्कीहरूको पाइपहरूको क्यापासिटी भन्दा छ, क्यापासिटी त्यसको क्षमता भन्दा अलिक ठुलो, पानी धेरै रहेछ।
यो सविताजीकोमा लगाइदिनु।
मामा
ए आयो अब
छैन, यो जुकाले खाएको सबै। मामा, अनि जस्तै नगरपालिकाले चाहिँ तपाईँले दबाब नदिकन यहाँ कुनै पनि काम नगरेको पाउनु भएको थियो अघिल्लो पल्ट?
अलिकति उहाँहरूले बिर्सिनु भएको कि अब व्यवस्था भएको त्यो चाहिँ अब उहाँहरू नै जानु। तर हाम्रो धरानको समस्यालाई चाहिँ हामी सबैले बिर्सिनु हुँदैन। किन भन्दाखेरि यो खानेपानी धरानको त मुख्य समस्या हो नि। त्यो भएको हुनाले हाम्रो माननीय हर्क साम्पाङ सर मेयर जितेर आउने बित्तिकै 2 दिन 3 दिनभित्र उहाँले सिपचापे पानी बटुल्दै अन्तिममा उहाँ गोर्खा वेलफेयर ट्रस्टलाई गुहार्नसम्म पुग्नुभयो। अनि गोर्खा वेलफेयर ट्रस्टले धरानवासी यहाँको खानेपानी समस्यालाई निहालेर खासमा गोर्खा वेलफेयर ट्रस्टले यस्तो सहर सुविधा सम्पन्न भएको सहर बजारमा लगानी गर्दैन, ग्रामीण भेगमा हो। तर यहाँको समस्या चाहिँ अत्यन्तै दुःख देखेर यहाँको भुपुहरूको सङ्ख्या अति नै बढी भएको हुनाले सबै भुपुहरूबाट चाहिँ माग निवेदन भएको हुनाले गोर्खा वेलफेयर ट्रस्टले अति नै ठुलो लगानीमा यो बनाइदिएको हो। यति राम्रो संरचना छ। गर्दाखेरि हाम्रो खानेपानी टिमले चाहिँ के बुझ्नुपर्छ भने हाम्रो धरानको समस्या खानेपानी हो। कसरी चाहिँ पब्लिकलाई खानेपानी खुवाउने भनेर उहाँहरूले सधैँ चिन्ता लिनुपर्छ। अब तल त्यो पम्पिङ र लिफ्टिङलाई मात्रै उहाँहरूले सोच्नु हुँदैन। यति राम्रो पानी फ्रीमा यहाँबाट, यो त फ्री हो नि, अब बनाइदिएको छ। यसलाई राम्रोसँग के अरे व्यवस्थित तरिकाले सुरक्षित तरिकाले उहाँहरूले मर्मत सम्भार गरेर सधैँ यसरी चल्नु दियो भनेदेखि तलको पानी धेरै चल्नु आवश्यक छैन नि। अनि यहाँको पानी धेरै चल्यो भने तल पम्पिङबाट बिल कम हामीले तिर्नुपर्छ, नत्र भनेदेखि यसलाई चाहिँ अब खेर जानु दिने तलको मात्रै चलाइयो भने धराने पब्लिकलाई भारीमाथि सुपारी। अनि सफा पानी चाहिँ खेर गइराखेको हुन्छ, फोहोर पानी हामीले खाइरहेको छौँ। गर्दा यो चाहिँ सधैँ यसरी रहिरहेको देख्न पाउँ अबदेखि।
उहाँहरूले चाहिँ यो के प्राविधिक कारणले हो या के कारणले गर्दाखेरि चाहिँ यहाँको पानी त्यो सुम्निमा ट्याङ्की होइन, त्यहाँ चाहिँ नलगेको?
हजुर हजुर, यो अहिले हाम्रो राजु सरको भनाइअनुसार यो जुन बनाइएको पाइप ट्याङ्कीहरूको क्यापासिटी छ नि, त्यो अनुसारको पानी गएर पनि पानी चाहिँ उब्रिँदो रहेछ, बढी हुँदो रहेछ।
बढी गयो, बढी गयो।
अब अहिले तल हामी 4 नम्बर इन्टेक पुगेपछि हामीले थाहा पाउँछौँ कति चाहिँ पानी बाहिर जाँदो रहेछ भनेर। कता म्याक्सिमम् त अहिले गइराखेको देखिएको छ। कता हामीले सोचेको चाहिँ सकभर धरानवासीले यो सफा पानी नै पिउनु परोस् के, अहिलेको यो बर्खायाममा चाहिँ तलको पानी होइन। तर अब लाने क्षमतै छैन यहाँ, अब पाइपहरूको ट्याङ्कीहरूको क्षमता छैन भने त्यो चाहिँ अब नगरले छिट्टै नै विचार गरेर त्यसलाई बरु इन्हान्स गर्नुतिर लाग्नुपर्छ। बजेटहरू हामीले प्राथमिकताको आधारमा नगरबाट पनि हाम्रो नगरको टिमले, अहिले कार्यवाहक मेयर आइन्द्र सर हुनुहुन्छ, उहाँको टिमले प्राथमिकता के हो त्यो अनुसारले चाहिँ बजेटहरू छुट्याएर, हुन त अब यो खानेपानीको समस्या थाहा छ, तर कसरी टेक्निकली के भइरहेको छ भन्ने कुरो उहाँलाई थाहा नहोला। गर्दाखेरि हाम्रो राजु सरको टिमले त्यो तरिकाले सरसल्लाह दिनुपर्छ, त्यो तरिकाले माग निवेदनहरू राख्नुपर्छ, त्यो तरिकाले बजेटहरू छुट्याएर यसलाई चाहिँ अझ सुधारेर लानुपर्छ ताकि यो पानी खेर नजाओस्।
अनि 4
अब चारबाट मात्रै कन्फर्म हुन्छ कति चाहिँ पाको सल भयो सर।
होइन, त्यो भयो अहिले बढी भएर।
ए अँ हजुर।
ए हुन्छ, पछि कुनै बेला हाम्रो टिम पनि आएर सघाउँछौँ तपाईँहरूलाई। ल, यतातिर रोप्नुपर्ने ठाउँहरू छ भने भन्नुहोस्, बिरुवा हामी उपलब्ध गराउँछौँ, हामी आउँछौँ, रोप्न सघाउँछौँ।
बिरुवा यता भन्दा नि माथि त्यो लामपातेतिर चाहिँ थप्नुपर्ने छ।
हजुर।
बिरुवा हामी त्यो मुना नर्सरी पनि छ हौ, त्यो बर्खाको र यो।
ए हुन्छ, त्यस्तो छ भने भन्नुहोस् न। हस् ल, धन्यवाद। पानी त ठुलो गइरहेको छ।
लाग्यौँ ल, बाई बहिनी।
सुसन सर।
लाग्यौँ, बाई।
होइन, यो यस्तै ठुलै हो गइराख्नु।
टिम्मुर यो? ए।
सबैले चाहिँ एकजुट भएर हाम्रो समस्यालाई सबैले हामी सबैको हो भन्ने सोचेर काम गरियो भने हुन्छ।
हजुर।
तर अब समस्या एकातिर एकातिर विज्ञापन अनि काम एकातिर भयो भने अब हेर्नुहोस् त, यो अब यदि हामीले समयमा अनुगमन नगरेर उहाँहरूलाई जानकारी नगराएको भए अब अहिलेसम्म जस्ताको त्यस्तै रहन्थ्यो। पानी पुरा खेर गइरहेको छ, कति राम्रो पानी छ, कति सफा छ, तपाईँहरूले थाहा पाउनुभयो नि। अब यो पानी सबै लानु सक्यो भने त धरानलाई छ्यालछ्याल पुग्ने खालको पानीको सोर्स छ। अनि विशेष यो खर्दु चाहिँ अब जति नै बर्खायाम भए पनि, असार साउनमा अब झरी पानी नै भए पनि यो चाहिँ एकदम सफा आइराख्ने पानी हो र यति लोभलाग्दो पानी छ।
यो के कारणले गर्दा होला है, यो बर्खामा पनि यो धमिलो हुँदैन यहाँको पानी?
कोही कोही सोर्सहरू त्यस्तो हुन्छ। अब जस्तै नदीहरू पनि तपाईँले याद गर्नुभएको होला नि त, कुनै कुनै नदी चाहिँ अब अलिकति बर्खा लाग्ने बित्तिकै धुमिलिन्छ भनेदेखि कुनै कुनै नदीहरू चाहिँ अब बर्खाभरि नै उनीहरू सफा रहन्छ। त्यो कोही कोही पानीको सोर्स नै त्यो खालको हुन्छ, ठाउँ अनुसारले हो कि। अब यो खर्दु हुन त त्यहाँ माथि पनि अब भत्किने लच्किने ठाउँहरू त छ, तर पनि एकदम सफा आउँछ।
हजुर।
अति नै सफा। अघि हेर्नु, अब सिधै अब थापेर खाँदा पनि मिल्ने खालको, मिनरल वाटर भन्दा पनि एकदम राम्रो छ।
होइन, कति हो।
अनि यस्तो लोभलाग्दो पानी किन खेरो जानु दिनु?
हो, जस्तै अब विगतमा होइन, मेयर हर्क साम्पाङ नआउँदाखेरिको अवस्था हामीले अहिले पनि सम्झिँदाखेरि होइन, काली लाग्दो लाग्छ नि त।
हजुर।
यहाँ चाहिँ फोहोर मैला गर्ने होइन, पौडी खेल्न आउने, यहाँ चाहिँ यस्तो बोट बिरुवा केही नै थिएन होइन। यो अवस्था एकदमै यो ठाउँमा चाहिँ जुन हामी जहाँको पानी खाइरहेको थियौँ, एकदमै दूषित खाइरहेको थियौँ होइन। तर हर्क साम्पाङ आइसकेपछि चाहिँ सबैभन्दा सुरुमा उहाँले यो खानेपानीलाई संरक्षण गर्नुभयो होइन त?
हो।
हजुर, नेतृत्व सही भयो भने काम गर्न सकिने रहेछ नि
एकदमै। अब यसमा विगतमा पनि अब कङ्ग्रेस, एमाले, माओवादीका प्रतिनिधिहरू जो आउनुभयो, उहाँहरूले अब धरानको मुख्य समस्या खानेपानी त्यही एजेन्डा बोकेरै अब उहाँहरू आउनुभएको थियो नि।
हजुर।
तर उहाँहरूले बेसिक कुराहरू उहाँहरूले ध्यान दिनु भएन। उहाँहरूले चाहिँ खानेपानीको नाममा बाहिरबाट ठुल्ठुलो बजेटहरू ल्याएर कमिसन राखेर काम गर्नेतिर मात्रै उहाँले ध्यान दिनुभयो।
हजुर। हो।
तर अब यो जुन चाहिँ खर्दु खोलामा यति राम्रो पानीको सोर्स थिएछ भनेर अब यहाँको धरानवासीलाई त के थाहा र, थाहा हुनेलाई थाहा थियो होला। पहिला यो थाहा थियो र त धेरै वर्ष अगाडि यहाँ यो जलाधार क्षेत्रको कुरा पनि आएर अब वीरेन्द्र कि महेन्द्रको पालामा अब यहाँ के अरे यहाँबाट पुरा ठाउँ सारी गरिवरी यो जलाधार क्षेत्र घोषणा गरेको। तर यहाँ पानीको सोर्स थियो र त त्यो गरियो।
हजुर।
तर बिचमा त्यो सबै राजनीतिक पार्टीहरूले अर्कै खालको राजनीति र अलिक फोहोरी खालको कामले गर्दाखेरि यहाँको खानेपानीलाई चाहिँ पुरै व्यवस्था गरेको बुझ्यो। अब हाम्रो जब हर्क साम्पाङ सर मेयर भएर आउने बित्तिकै उहाँले खोल्सा खोल्सी चार्न थाल्नुभयो। अनि विशेष गरी सुरुमा चाहिँ यो यतापट्टिको पानी, सिपसापे पानीहरूलाई बटुल्दै लगेर पानी थप्ने काम गर्नुभयो। त्यसपछि गोर्खा वेलफेयर ट्रस्टमा हारगुहारमा पुग्नुभयो। अनि यो खर्दुलाई अब अनुगमन गर्दाखेरि यति राम्रो सोर्स भेटियो। अनि यसलाई अब यति राम्रो खानेपानी योजना बन्यो। यो त एकदम राम्रो छ नि, तर यसलाई चाहिँ राम्रोसँग सञ्चालनमा राख्नुपर्छ। त्यसमा जोसुकै आओस्, जोसुकै पालामा बनोस्, तर त आम धराने जनताको लागि, पब्लिकको लागि हो। अब यो कुनै पनि राजनीति प्रतिशोध राख्नु हुँदैन क्या यो खानेपानी जस्तो कुरामा।
जस्तो कुरामा,
अब यो भनेको अझ विदेशीले फ्रीमा बनाइदिएको, हामीले तल त्यो पम्पिङ गरेर महिनामा अब 30-40 लाख के अरे बिल तिर्नुभन्दा यहाँ फ्रीमा बनाइदिएको पानी खानु राम्रो होइन र पब्लिकको लागि हरेक कुरोमा गर्दा नगरलाई पनि कम भार हुन्थ्यो, पब्लिकलाई कम भार हुन्थ्यो।
हो नि, हो नि, हजुर, हो, हजुर, हो,
अब त्यस्तो कुराहरू चाहिँ नसोचेर अब यहाँ चाहिँ अब पुरा बेवारिसी अवस्थामा लडिराखेको देख्दाखेरि अस्ति एकदमै चित्त दुख्यो। त्यही भएर हामी कार्यवाहक मेयर साहबलाई अफिसमै गएर अनुगमन टिम सबै गएर उहाँलाई एकदमै प्रष्टसँग सल्लाह सुझावहरू राख्यौँ।
हो, हजुर, हजुर,
त्यसपछि दोस्रो पटक हाम्रो राजु सरको टिम ल्याएर ग्राउन्डमै उहाँहरूलाई देखाइयो र अहिले गर्दा हुँदो रहेछ त, अहिले राम्रै भइरहेछ त।
हजुर, ए
यतिको चाहिँ उहाँहरूले सधैँ यतिको कन्डिसनमा राखिदिनु हुन त भइगयो नि।
भइगयो नि, होइन? अनुगमन नै गर्नुपर्छ, खबरदारी नै गर्नुपर्छ भन्ने छैन नि यस्तो कुरामा, होइन?
होइन, यो त उहाँहरूको जिम्मेवारी हो।
हो नि, उहाँको ड्युटी हो नि त, खानेपानी धरानको जनतालाई स्वच्छ खानेपानी सफा खुवाउने त जिम्मेवारी हो नि त, होइन?
हो, त्यो उहाँहरूको जिम्मेवारी हो, उहाँहरूको ड्युटी हो नि, हो नि, हो उहाँहरूको। किनभने हामीले एउटा खानेपानी अफिस मार्फत त्यहाँ कर्मचारीहरू हुनुहुन्छ, सबै उहाँहरूले कार्यालय सहयोगीदेखि लिएर हाकिमसम्मको जिम्मेवारी एउटै हो नि त।
हजुर, हजुर, जिम्मेवारी हो,
जसरी हुन्छ धराने जनतालाई चाहिँ सहज रूपमा पानी खुवाउने गर्दाखेरि पानी कहाँ पोखिएको छ, कहाँ कमी कमजोरी भएको छ, एभ्री सिङ्गल स्टाफहरूले चाहिँ बुझ्नुपर्छ र थाहा पाउनुपर्छ अनि जगजगाउनुपर्छ, हामीले भनिराख्नु नपरोस्।
हो, हो, हजुर, हजुर, हो, हो, सही हो। र हामी यो कति नम्बर चेम्बरमा
यो हामी अहिले
यो चाहिँ
लगभग अन्तिम इन्टेकमा आइपुग्यौँ है हामी।
यो अब अन्तिम इन्टेक रहेको छ।
अब यहाँदेखि तल सिपसापे एउटा छ।
ए हस्, र यहाँ चाहिँ हामी अन्तिम इन्ट्याकमा आइपुगेका छौँ। यो जुन चौथो इन्ट्याक रहेको छ, यहाँ पनि पानीको अवस्था कस्तो छ भनेर हामी हेर्दैछौँ। र हेर्नुहोस् दर्शकवृन्द, यस्तो मजाले व्यवस्थित गर्नुभएको छ, काँडे तार लगाएर गेट लगाएको छ।
ल पानीको सोर्स कत्रो छ है, जाउँ जाउँ सुरु गरौँ। यहाँ चाहिँ एकदम ठुलो जानुपर्छ है पानीको सोर्स।
यहाँबाट चाहिँ ठुलो जानुपर्छ मामा,
हो सबै यो तिनटै पानी चाहिँ यहाँ जम्मा भएर जाने हो।
तिनवटाको। वाउ, ल ल ल, तिनटै,
हो हो
तिनटैबाट ल
ल, यति सफा पानी, यति मजाले पानी तिनटै पाइपबाट आइरहेको छ। तिनटै यो टोपी झर्छ।
हजुर ल हो, अब अनि हरेक दिन यतिको पानी गर्नु त होइन उहाँहरूको जिम्मेवार हो। गर्दाखेरि अब हामीले कहाँबाट धरानीवासीलाई पानी खुवाउँ भनेर एकदमै समस्या भइराखेको बेला यस्तो मजाको खानेपानी के अरे बनाइदिएको छ। यसलाई सुरक्षित तरिकाले व्यवस्थित तरिकाले सञ्चालन गरियो भने यति राम्रो पानी आउँदो रहेछ। गर्दा यसमा हामीले अनुगमन गरिराख्नु नपरोस्, हामीले भनिराख्नु नपरोस्, उहाँले सधैँ आएर टाइम टु टाइम कहाँ ब्लकेज छ, कहाँनिर पानी ओभरफ्लो भएको छ, कहाँनिर अलिकति टुटीफुटी भएको छ, यो कुराहरू उहाँहरूले हेर्दै जानुपर्छ, गर्दै जानुपर्छ। र अर्को कुरो चाहिँ जस्तै अब यो बर्खायाममा पानीको सोर्स यति ठुलो आउँदो रहेछ, अनि फेरि पानी एकदमै सफा, हेर्नुहोस् त यति असार साउनमा यतिको सफा पानी कहीँ पनि पाउँदैन हो।
हजुर, पानी हेर्दाखेरि तिर्खा लाग्ने कि
गर्दाखेरि अब अहिले जति यो यता प्रोजेक्टले बनाएको क्षमताभन्दा पनि बाहिर आधा सरी नै पानी बाहिर गइरहेको छ हो। त्यो पनि अब खानेपानी व्यवस्थापन बोर्डले अब यताबाट उब्रेको पानीलाई पनि तलबाट खेर जानु नदिनुको लागि, अब यो त तल गएर त्यो उतापट्टिको सर्दुमा मिसिने हो, त्यो वेस्टेज पानी हो।
वेस्टेज
गर्दा त्यसलाई खेर जानु नदिनुको लागि उहाँहरूले फाल्टो योजना के अरे नगरसँग मिलेर पाइप अर्को लिएर यो पानी सबै लानुपर्छ, खेर जानु दिनु हुँदैन।
भनेपछि तपाईँ यो फिल्ड अनुगमनमा हिँडिराख्दाखेरि
होइन, अब चाहिँ जुन
होइन होइन, यो जुन यो पानी त अब गएको हो नि।
अहिले माथिको पानीले यो चलाउनु नपर्ने स्थिति छ। त्यो भएको हुनाले यहाँको पानी पनि यो चाहिँ लगेर निशानेमा गरियो भने निशानेमा तलतिरबाट अलिक दुःख दिन्छ।
हो,
यो लाने हाम्रो उ छ। अहिले पाइप प्रोक्योर गर्न चाहिँ साउन नलागिकन नसकेकोले साउन लागेपछि हामी त्यो काम पनि गर्छौँ।
त्यहाँ माथि कति जस्तो छ सर पानी?
ओके, त्यो माथिकोले त पुग्दैन नि, त्यो पाइप चाहिँ माथि नै प्रयोग गर्ने भनेर अस्ति कुरो भएको छ, नयाँ किनेको
माथि पाइप हो। ए ए ए ए ए हुन्छ हुन्छ।
त्यो माथि थुपारेको पाइप छ नि
हो त्यो
यसलाई निशानेको
माथि गर्ने
अब
मुहान बनाउने योजना होइन सर?
यो बर्खायाममा निशाने जान्छ अनि हिउँदयाममा हाम्रो एज it is खर्दु जान्छ।
अब जुन अहिले हामीले आधी खाँदो रहेछौँ, आधी बाहिर जाँदो रहेछ होइन?
हो हो, तलबाट छ निशानेमा छ अहिले हेर्नु छ।
गर्दा यसलाई हो हजुर, ए ए ए हुन्छ हुन्छ, हेर्नु ल ल ल जाउँ।
त्यहाँबाट निक्लिन सकिन्छ सर?
यहाँबाट
यताबाट, यताबाट। ल
ऊ चाहिँ एकदम
राजकुमार मामाले आँट गर्नुभयो यो भिरबाट जानको लागि चाहिँ। लु त्यहाँ त पाइप फुटेको छ क्या,
ल, हाम्रो भान्जीलाई चाहिँ बोकेर लानु पर्यो। अब
उ गरे।
चढ्नु पऱ्यो, चढ्नु पऱ्यो। यो समाउनुहोस् दाजु।
यो चाहिँ निशाने जाने पानी अरे, माथिदेखि नै आएको होइन त यो?
ल
खर्दु नै रहेको छ। हामी माथिदेखि हेर्दै आएका थियौँ र त्यही खोला यहाँ तल छ, पानी गइरहेको छ।
हो, पानी अझै पनि ठुलै भइरहेछ।
समग्रमा आजको अनुगमनको निष्कर्ष कस्तो निस्क्यो मामा GWT को?
एकचोटि अलिक तल पनि हेर्नुपर्ने छ, तर
लामामा मेरो माइक।
जस समग्रमा अस्ति हामीले हेरेको भन्दा धेरै राम्रो सुधार आएको छ। अहिले अघि मैले राजु सरलाई पनि के सल्लाह दिएको छु भने हामीले जति लानुपर्ने पानी लगेर पनि अझै आधा नै पानी खेरो गइराखेको छ। गर्दाखेरि बर्खायाममा चाहिँ उहाँहरूले के सोच्नुपर्छ भन्दा अब यो खेरो गइराखेको पानीलाई पनि व्यवस्थित गरेर निशाने ट्याङ्की अथवा कतै लगेर चाहिँ यो जुन यो खर्दु खोलाको जस्तो यति सफा स्वच्छ पानी बर्खामा पाइँदैन। अब यो यता सर्दु अरू एकदमै धुमिलो पानी आइरहेछ भने यो एकदम सफा छ। तर यसको लागि पनि अलिकति उहाँहरूले विचार गर्नुपर्छ, मैले अघि भने। र यसको लागि चाहिँ नगरले पनि विचार गरेर बजेट छुट्याइदिनुपर्छ। यो खानेपानी चाहिँ हाम्रो धरानवासीको लागि एकदमै प्राथमिकता हो।
पटक पटकको अनुगमनले खर्दु खानेपानी मुहानमा सुधार आयो होइन, लाउरेहरूको अनुगमनले।
आयो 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 आयो, धेरै आयो। यदि हामी त्यो समयमा त्यहाँ नपुगेको भए सायद अहिलेसम्म त्यही अवस्थामा रहन्थ्यो होला। अब उहाँहरू व्यस्त भएर हो, न उहाँहरूले बिर्सिनु भएर हो, न के कारणले त्यो अवस्थामा रह्यो, तर त्यो अवस्थामा रहनु दिनु हुँदैन। मैले अघि उहाँहरूलाई ग्राउन्डमा पनि भनेको छु, हामी हुन दिँदैनौँ, अबदेखि सधैँ यो अवस्थामा रहन्छ, एनी टाइम तपाईँहरू अनुगमनमा निक्लिनुहोस् भन्नुभएको छ उहाँहरूले। आशा गरौँ अब हामी खबर नगरी अब त निक्लिन्छौँ कुनै पनि बेला, किनभने यो चाहिँ अब सुरुमा हामीले जे देख्यौँ उहाँहरूलाई अफिसमै गएर सल्लाह दियौँ, त्यसपछि उहाँहरूलाई ग्राउन्डमै ल्याएर देखायौँ समस्याहरू, र त्यही चाहिँ कतिको सुधार आयो भनेर आज फाइनल हेर्नु आएको, जो सुध्रेको पाइयो, खुसी लाग्यो।
यो विषयमा चाहिँ कार्यवाहक मेयरसँग पनि भेट भयो होइन, जस्तै देश विदेशबाट चर्को आलोचनाहरू पनि भयो, यो खानेपानीको मुहानको बारेमा जुन खालको चर्चाहरू पनि भयो, यो बारेमा सम्पूर्ण देश विदेशका जो चासो लिने व्यक्तिहरू, तपाईँहरूले गर्नुभएको कामलाई हौसला प्रदान गर्नेहरू पनि हुनुहुन्छ होइन, आलोचना गर्नेहरू पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
हजुर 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 हजुर, उहाँहरू सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। अहिले जसले हेरिराख्नु भएको छ यो जुन चाहिँ गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी योजना चाहिँ हामीले यसलाई खेलाँची सम्झिनु हुँदैन। यो थोपा थोपा गोर्खाजहरूको नाममा सङ्कलन भएको बजेटबाट बनेको खानेपानी योजना हो। अनि यहाँ धरानमा चाहिँ खानेपानी प्रशस्तै भएर यो एउटा नाम कमाउनको लागि संस्थाले बनाएको होइन। खानेपानीको समस्या कस्तो थियो भनेर तपाईँ हामी सबैलाई थाहै छ। असोज कार्तिकदेखि ट्याङ्करका ट्याङ्कर किन्नु पर्थ्यो, तर यिनीहरू बनाएपछि अहिले पानी किन्नु त परेको छैन। तर यसलाई चाहिँ अब बेवारिसी अवस्थामा रहँदाखेरि हामीलाई अलिक दुःख लागेर अस्ति हामी अलिकति फरक तरिकाले पनि कार्यवाहक मेयरको अफिसमा प्रस्तुत भयौँ अनि खानेपानीको टिमसँग पनि हामी त्यही तरिकाले प्रस्तुत भयौँ। तर अहिले उहाँहरूले बुझ्नुभयो, अहिले धेरै राम्रो सुधार आएको छ र उहाँहरूले सुधार्छौँ भनेर नै वचन दिइराख्नु भएको छ। अहिले यो जुन उब्रेको पानीलाई पनि हामी छिट्टै व्यवस्थापन गर्छौँ भनेर भन्नुभएको छ। गर्दाखेरि हजुरलाई म त्यही जानकारी गराउँदै तपाईँहरूको साथ सपोर्टको लागि मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अनि हर्क साम्पाङ अहिले र निवर्तमान मेयर हुँदाखेरि चाहिँ यहाँ पनि खानेपानी ट्याङ्कीको आवश्यकता छ भनेर उहाँले आह्वान गरेपछि हर्क साम्पाङ सपोर्ट कमिटी युकेले चाहिँ आर्थिक सङ्कलन गरेर यहाँ चाहिँ खानेपानी ट्याङ्की निर्माण गरिदिनु भएको छ र त्यो ट्याङ्कीको अवस्था पनि बुझ्नको लागि टिम, लाउरे टिमहरू अगाडि बढिराख्नु भएको छ। हामी त्यहाँ जाँदैछौँ।
सूर्यजी नमस्कार।
हजुर,
म चाहिँ
ल हजुर हजुर नमस्कार।
अब इन्जिनियरको भएको हुनाले यो बनाउनेको सुपरभाइज चाहिँ मैले जिम्मा गरेको थिएँ। पहिला नक्सा चाहिँ यहाँ नगरपालिका र हाम्रो
यस चिया लाग्छ भनेर प्रोटेक्सन चाहिँ दामी दिनु।
GWT को पार्टीले चाहिँ गोलो बनाएको थियो। गोलो बनाउँदा छेउमा परेको हुनाले मैले पछि यो अब पैसा कमी भएको हुनाले मैले चाहिँ यो चार पार्टी बनाएँ। तर भाग्यवश पैसा पछि धेरै पऱ्यो होइन। अनि यो चाहिँ तपाईँको नयाँ प्रविधि जापानीको सिस्टम पछि उता पसेपछि तलबाट थिग्रिँदै थिग्रिँदै अन्तमा चाहिँ माथि आउँछ। पहिले पहिले चाहिँ माथिबाट के थिग्रिँदै थिग्रिँदै तलबाट जान्थ्यो भने आज चाहिँ तलबाट गएपछि लास्टमा बलुवाबाट निस्केपछि त्यहाँबाट चाहिँ बाहिर जान्छ है। यो चाहिँ नयाँ प्रविधि। यही प्रविधि चाहिँ पकुवामा पनि हाम्रो मेयर साहबले भन्नुभयो र होइन, धन्यवाद ट्याङ्की पनि त्यस्तै हो।
धन्यवाद ट्याङ्की पनि छ,
वा तर हाम्रो पकुवा
पकुवामा पनि छ।
पक्वाको ट्याङ्की।
पनि यही प्रविधिले गर्दाखेरि त्यहाँ पनि बनाउनु पर्यो।
जस्तै धमिलो पानी आयो भने पनि धमिलो छिर्दैन यहाँ।
छिर्दैन किनभने त्यो चाहिँ अब त्यो एरिया हेरेर हुन्छ होइन। दुई ठाउँ तिन ठाउँ भएपछि मात्रै माथि निस्किन्छ। अहिले तपाईँले देख्न सक्नुहुन्छ।
ए जाउँ मामा हेर्दै
हस् हस् हस्, thank
ल है, ल
हुन्छ, यो लाउनु कि
you.
ए
अनि त्यो हाम्रो खर्करा
लाउनु
होइन नगर्नु भन्दा अब सबै कोअर्डिनेटर चाहिँ पुण्य साहब हो।
मामा
पछि सक्दा यहाँ अब सुपरभाइजर गऱ्यौँ। अनि यो चाहिँ दोस्रो माता पिता बितेको छ नि, उहाँको सम्झना चाहिँ पल्लो है।
यो चाहिँ
अनि यो चाहिँ उहाँले दिएको यहाँ सबैको आफ्नो आफ्नो नाम छ है।
यो सहयोगीदाताहरूको होइन, युके हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट होइन।
यो हजुर हजुर हजुर, यो हाम्रो एउटा श्रेष्ठ नानी हुन्छ नि, स्मृति पार्कमा पनि हाम्रो चुम्बाङको धेरै ठुलो हात छ होइन।
हजुर
अनि उहाँले लिएर यो चाहिँ
हजुर
पुरा कोअर्डिनेटर पूर्ण साहब टेक्निकल चाहिँ अब मैले हेरेर गर्नुपर्ने थियो भनौँ न है।
हजुर। ए हजुर, यस त्यो बेला होइन युके समाजले चाहिँ होइन त्यत्रो सहयोग गरेको नि।
ल एउटा हजुर दिएको, अब त्यही भएर पैसा थोरै भएको हुनाले त्यो अनुसार हिसाब गर्यो, तर पछि पैसा धेरै भएर 12 लाख त धन्यवाद ट्याङ्कीमा गयो बहिनी है।
ए हजुर हस्।
ल
हामी अब यहाँको ट्याङ्कीको अवस्था के छ हेर्न गइरहेका छौँ। यो चाहिँ हामी निशाने ट्याङ्कीमा छौँ।
अत्यन्त आधुनिक फिल्टर यहाँ छ। यो पहिलो हो।
यो श्रमदान ट्याङ्की रहेको छ दर्शक।
यो चाहिँ कस्तो मामा
अब यो उहाँबाट आउँछ, त्यसपछि यो सेकेन्ड यहाँ भएपछि फेरि यो चाहिँ तल जान्छ, तलबाट चाहिँ फेरि माथि माथि आएपछि चाहिँ बल्ल पल्लो बलुवामा गएर त्यहाँ चाहिँ यो चाहिँ डबल।
फेरि माथि आउँछ यो।
यो फर्स्ट फिल्टर एकदम फर्स्ट फिल्टर।
हजुर, यो चाहिँ तपाईँको ब्रेक मार्ने फर्स्ट फिल्टर, यहाँबाट चाहिँ फेरि ओह्रालो झर्छ, त्यहाँबाट फेरि उकालो निस्किन्छ।
अब यो यहाँ आउँछ। ल अब यसले खोली हेर्नु त, यो चाहिँ मुनिदेखि आउँछ।
ल, यो चाहिँ पहिलो फिल्टर रहेको छ र यसपछि एउटा यहाँ दोस्रो फिल्टर रहेको छ दर्शकवृन्द। हामीले यो चाहिँ अत्याधुनिक फिल्टर रहेको छ। फिल्टर सहितको पानी यो ट्याङ्कीबाट चाहिँ वितरण हुन्छ।
यो चाहिँ जापानिज प्रविधि है,
जापानिज प्रविधि। हजुर,
जापानिज हो।
तपाईँको त्यो कसको
एकछिन छ मेरो दुईजनाले हौ।
आयो। ल, यो चाहिँ तलबाट आएको माथि,
यो चाहिँ मुनिदेखि आएको,
हजुर,
तलदेखि फिल्टर भएर आएको।
अब उहाँ सेकेन्ड हो।
यो च्याम्बर हो फिल्टर हुने।
यो सेकेन्ड
ल पानी पानी कस्तो
हतार रहेछ पानी त, सफा रहेछ।
पानी राम्रो।
ल यसले बन्द गर्नु,
अब यो चाहिँ फाइनल हो। यो यहाँबाट उम्रेको चाहिँ पर पस्छ यो ब्रिजबाट।
यो फाइनल। हजुर, अब यो हजुर
ल यसले लगाइदिनु।
ल
यो चाहिँ ढुङ्गाहरू यता सबै छ तल।
ए यो चाहिँ ए पक्कै पनि दर्शकवृन्द, आफ्नो योगदान रहेको छ भने र आफ्नो श्रम रहेको छ भने यतिको चासो पनि हुन्छ र उहाँहरूको लगानी छ, श्रम छ, पसिना छ, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई चासो छ।
मेरो भइहाल्यो यहाँ।
धराने जनताले पानी कस्तो खाइरहेको छ भनेर उहाँहरूको अनुगमनलाई हामीले सलाम गर्न चाहन्छौँ।
हजुर तान्नुहोस् हजुर,
उहाँहरूले अनुगमन गरेकोले
यो कस्तो पानी हामी
यो चाहिँ एकदम फाइनल।
गर्दाखेरि हामी पानी कस्तो पानी खाँदैछौँ हामी हेर्छौँ है त।
यो चाहिँ फाइनल हो।
1 2 3 अप।
कता? ल यता यता
यता यता
ओहो, यो चाहिँ मुनिबाट उम्रिन्छ यो बाटोबाट।
हो ल। ओहो, अरे ढुङ्गा र बालुवा।
एकदम सफा,
ढुङ्गा बालुवा अनि त्यहाँदेखि
यहाँबाट चाहिँ बल्ल क्लिन भएर पल्लोमा ट्याङ्कीमा जान्छ ल, त्यहाँबाट चाहिँ सप्लाई जान्छ।
ब्रिजबाट जान्छ।
ए ल, हामीले यति सफा पानी खाइरहेको छौँ दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुनेछ।
ट्याङ्कीमा अझै सफा छ उसो भए। ल
निशानेको अत्याधुनिक जापानिज प्रविधिबाट यो बनाइएको छ।
पानीको त उनी हुँदैन सर, पानी पऱ्यो भने त अब अहिले तुरुन्तको तुरुन्तै अब चाहिँ अब एकछिनमा भर्ना, एकछिनमा खोल्ने, एकछिनमा चाहिँ अब काट्ने, अब त्यस्तै छ सर।
मान्छे तर्ने पुल पानीको यो पानी।
यहाँभित्र सफा गर्छ।
एकछिन नजानुहोस् है, सन्चो यता आउनुहोस् ल। यहाँ एकछिन एउटा कुरो फोटो खिचौँ न। यहाँ ल, यहाँ हेरौँ न एउटा।
यहाँ चाहिँ नहेर्ने मामा,
पर्दैन होला, हेर्नु त्यहाँको पानी त आएको हो यो।
हजुर, कतिको त्यो फिल्टर भएर आएको अझै सफा हुन्छ त्यो।
त्यही हो
कति भोरी छ भनेर हेरौँ न।
ल फाइनल हेरौँ न त अन्तिम यो
भरि नै हो।
यता पो खोलिने रहेछ त।
ल,
ल फुल पानी।
त्यहाँ के छ? ठिक छ, ठिक छ होइन?
सेटिस्फाई। अठाउनुहोस् है, अठाउनुहोस् है।
ल आउनु आउनु है ल।
आजको अनुगमन एकदमै राम्रो भयो। अब योभन्दा उता धेरै काम भ्याइँदैन पनि, हामीले हेर्नुपर्ने त अझै छ। आज हामीले विशेष गरी यो खर्दु गोर्खा वेलफेयर ट्रस्टले बनाइदिएको खानेपानी लगायत यो निशाने ट्याङ्की, यहाँको सबैभन्दा सुरुमा सिपसापे पानी हामीले कलेक्सन गर्दै गर्दाखेरि सबभन्दा ठुलो लगानीमा बनेको यो हो। यो पनि उत्तिकै इम्पोर्टेन्ट छ। यो पनि एभ्री सिङ्गलले डोनेसन गरेर बनाएको हो। गर्दाखेरि अहिलेसम्मको कन्डिसनहरू हेर्दाखेरि एकदमै राम्रो पाइयो। अस्तिको भन्दा धेरै राम्रो सुधार आएको छ। त्यसमा हाम्रो राजु सर अनि टिमलाई धन्यवाद भन्न चाहन्छौँ। र अझ म हजुरहरूलाई अलिकति के सल्लाह दिन चाहन्छु भनेदेखि यो अहिले बर्खायामको लागि चाहिँ हामीले समस्या समाधान गरेर पानी चाहिँदो मात्रामा ल्याएको छौँ। तर अब बिस्तारो यो असोज कार्तिकदेखि पानीको सोर्स कम हुँदै जाने क्रममा अहिले जुन त्यो इन्टेकहरूमा थुप्रिएर बसेको बालौटाहरू अझ राम्रो तरिकाले त्यसलाई चाहिँ सफा गर्दै जानुपर्छ, ताकि त्यो हामीले सुरुमा बनाउँदाखेरि जतिसम्म त्यो ढुङ्गा माटो नहुनु पर्ने, क्लियर हुनुपर्ने त्यो संरचना प्रष्ट देखिनुपर्छ र मात्रै यो चैत वैशाखमा चाहिँ त्यो सिपसापे पानी चाहिँ मजाले च्यानलिङ भएर आउँछ। गर्दाखेरि इन्टेक 1 देखि इन्टेक 2, 3, 4 सम्म उत्तिकै जरुरी छ। अनि अन्तिममा यहाँ माथि त्यो अन्तिममा त्यो सिपसापे पानीलाई च्यानल गर्ने यो अन्तिम यो 5औं नम्बर तल डिल त्यसलाई पनि त्यही तरिकाले राखौँ। अनि अघि मैले हामी सबैले राजु सरलाई एउटा के रिक्वेस्ट राखेको छौँ भन्दाखेरि यो बर्खायाममा अब यो खर्दु यति राम्रो सोर्स छ, अब हामीले चाहिँदो मात्रामा पानी यत्रो ल्याएर पनि अझै डल्लै आधी नै यहाँ बाहिर गइराखेको हुनाले त्यसलाई पनि हुनसक्छ भने अब अहिले यतिले मात्रै हाम्रो धरानवासीलाई प्रशस्त मात्रामा हामीले पानी पुर्याउन सकेको छैनौँ पक्कै पनि, यो तपाईँहरूलाई थाहै छ। तर हामीले तल यो बर्खायाममा पम्पिङ लिफ्टिङ गरेर एक्स्ट्रा बिल तिर्नुभन्दा यता फ्रीमा बगिराखेको पानी खानु पाइयो भनेदेखि स्वास्थ्यलाई पनि राम्रो, खानेलाई पनि राम्रो, बिल तिर्नुमा पनि अलिक कम होइन, हामी सबैलाई नै फाइदा हुन्छ गर्दा धरानवासीकै लागि। गर्दाखेरि त्यसमा अब विशेष गरी टेक्निकली हरेक कुरो जिम्मेवारी लिएर तपाईँहरू बस्नु भएको छ। गर्दाखेरि तपाईँहरू भनेको एउटा सम्बन्धित निकायको एउटा अभिभावक नै हो। गर्दा हामी त्यही रिक्वेस्ट गर्न चाहन्छौँ, यसलाई पनि अलिकति नगरसँग मिलेर बजेटहरू छुट्याएर गरिदिनु भने अझ राम्रो हुन्छ कि। त्यसमा यदि त्यहाँ सल्लाह सुझावहरू दिनु आउनुपर्ने अवस्थाहरू आयो भनेदेखि हामी हाम्रो टिम पनि आउँछौँ नगरमा सल्लाह सुझावहरू दिनको लागि। त्यति चाहिँ गरिदिनु भने अझ राम्रो हुन्थ्यो। र अब हामीले यता धन्यवाद ट्याङ्की 15 नम्बरको यो पकुवाको ट्याङ्की हुँदै हामीले यो कोकाको पनि बिस्तारो हेर्दै जानुपर्छ, त्यताको अवस्थाहरू कस्तो छ। गर्दाखेरि सबै पानी चाहिँ विशेष गरी हजुरहरूले अहिले जुन अवस्थामा रहेको छ हरेक क्षेत्रको खानेपानी चाहिँ यो तरिकाले राखिदिनु हो भने धरानवासी हामी एकदमै आभारी हुने थियौँ। त्यसमा चाहिँ हाम्रो राजु सर अनि टिमलाई हामी एकदमै धन्यवाद भन्दै हामी रिक्वेस्ट गर्न चाहन्छौँ। ल, आजको लागि एकदम मुरी मुरी धन्यवाद तपाईँहरूलाई है। ल, अनि हाम्रो।